नमस्कार। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। हामी छौँ शुक्रबार सन्दर्भको बसाइमा। आजको सन्दर्भमा हामीसँग हुनुहुन्छ गायक हिमाल सागर हुनुहुन्छ। हामी स्वागत गर्न चाहन्छौँ यतिखेर कार्यक्रम सन्दर्भ जनता टेलिभिजनमा। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार शोभाजी, Thank you Shobhaji.
के छ हालखबर?
ठिकठाकै छु, आराम छु।
कुनै गीत यस्तो आउँदैछ कि क्या हो तपाईँको जुन चाहिँ पुरा पहेँलो कलरलाई चाहिँ फोकस गरेर, किनभने तपाईँ पुरै पहेँलोमा आउनु भएको छ नि त आज।
हो होइन, त्यस्तो त होइन। म खास कस्तो भने अलिक कलर म्याचिङ टाइपको ड्रेसहरू गर्न मन पराउँछु। जस्तो अब प्यान्ट येल्लो छ भने टी सर्ट पनि फुल येल्लो त होइन, तर कस्तो भने हुन्छ नि त्यसलाई चाहिँ नि सुट गरोस्, देख्दाखेरि राम्रो देखियोस् भनेर, त्यो भएर मात्रै हो, अरू त खास केही होइन।
हिमाल सागरतिर बढी व्यस्त हुने गायकमा पर्नु भएको छ आजकल,
सागर कस्तो हँसाएको,
किनभने नेपालमा सागर छैन होइन? तपाईँ सागर भएकै देशतिर धेरै व्यस्त रहने गर्नुभएको छ आजकल।
डुबुल्की मार्नु पऱ्यो नि सागरतिर होइन।
कस्तो छ यतिखेर साङ्गीतिक माहौल? किनभने तपाईँ त विगत धेरै वर्षदेखि नै सङ्घर्षरत गायक हुनुहुन्छ, हिमाल सागरलाई धेरैले चिन्नुहुन्छ।
हजुर
तपाईँ पछिल्लो समयमा नेपालमा भन्दा विदेशका कार्यक्रमहरूमा धेरै व्यस्त रहने गायकमा पर्नु भएको छ होइन?
हजुर हजुर।
कस्तो छ यतिखेरको माहौल?
एक्चुली अहिलेको माहौल चाहिँ नि अब कन्सर्ट प्रोग्राममै निर्भर हुनुपर्ने अवस्था छ गायक गायिकाको होइन, कलाकारको भनौँ न।
आधुनिक बेस बनाएर अगाडि बढ्नुभएका गायक गायिकाहरू थोरै हुनुहुन्छ, पछिल्लो समयमा चाहिँ व्यस्त हुनुहुन्छ।
हजुर।
होइन भने एकताका त यस्तो भइसकेको थियो, तपाईँलाई पनि अवगत छ, धेरैलाई अवगत छ, आधुनिक गाउने गायकहरू त पुरै ब्याक हट्नुपर्ने अवस्था आइसकेको थियो, फेरि अगाडि बढ्नु भएको छ, अलिकति चेन्ज ल्याउनु भएको छ नि त होइन?
हो हो। अहिले चाहिँ कस्तो भयो भन्दाखेरि यहाँले भनेको सही कुरा हो। यो म्युजिकको पनि एउटा यस्तो खालको ट्रेन्ड आइदिन्छ कि कहिले आधुनिक चलिदिन्छ, कहिले पप चल्छ, कहिले लोक चलिदिन्छ, कहिले हुन्छ नि अब अर्कै टाइपको गीत चलिदिन्छ। कस्तो चल्छ नि थाहा हुँदैन र कस्तो गीतले मार्केट लिन्छ अब त्यो थाहा नै हुँदैन। अब एकताका एकदमै धेरै लोकगीतको त्यो मार्केट थियो, बिचमा लोकगीत पनि धेरै खस्किसकेको अवस्था थियो, फेरि आयो लोकगीत पनि होइन। अब आधुनिक गीत पनि त्यस्तै भएको थियो, फेरि अहिले चाहिँ नि पलाइरहेको छ। अब एकताका फिल्मको गीतहरू कसैले सुन्दै सुन्दैन थियो, अब अहिले फिल्मको गीत आइरहेछ होइन।
हो,
यो चाहिँ तपाईँको अप्स एन्ड डाउन्स भइ नै रहन्छ। म्युजिक हो, म्युजिक भनेको कुरा नि यस्तो खालको कुरा हो कि तपाईँको चाहिँ नि विभिन्न सिर्जनाहरू नयाँ नयाँ किसिमको सिर्जना भइरहेको हुन्छ। यस अर्थमा तपाईँलाई आज रातो ड्रेस लाउनु मन लागेको छ, रातो लाउनु भयो, तपाईँको एक महिनापछि त्यो रातो मन पर्दैन, तपाईँलाई ब्राउन कलरको मन पर्न सक्छ।
दर्शकहरू पनि चुजी हुन्छन् भन्न खोज्नु भएको
त्यो चुजी, एक्ज्याक्टली चुजी हुनुहुन्छ। किनभने अझ तपाईँको कुरा गर्नुहुन्छ भने आजभन्दा 8-10 वर्ष अगाडिको कुरा गर्नुहुन्छ भने त पकेटकै फ्यानहरू हुनुहुन्थ्यो क्या।
हो।
हिमाल सागर एल्बम निकाल्छ भनेपछि त्यो टिफिनको लागि अभिभावकले दिएको पैसा सँगालेर राखेर 65 रुपियाँ पैसा ल एक वर्षपछि हिमाल सागरको एल्बम आउँदैछ भनेर किनेर त्यसरी टिफिनमा खाजा खान दिएको पैसाले किनेर एल्बम किनेको त्यसरी त्यो क्षण पनि मलाई थाहा छ। त्यसरी भेट्न आउनुहुन्थ्यो क्या फ्यानहरू, मलाई यस्तै यस्तरी किनेको तपाईँको relation album for you album भनेर आउनुहुन्थ्यो होइन। तर अब अहिले त्यो छैन। अहिले त अब हिमाल सागरको गीत राम्रो आएको छ, एक महिना 2 महिना 3 महिना त्यो मोबाइलको मेमोरीमा अटाउँछ कि त्यसपछि फेरि अर्को सागर आइपुग्छ, त्यो गीत डिलिट हुन्छ, अर्को अट्छ, त्यस्तो।
लौ न हजुर भन्नुपर्ने अवस्था आइसकेको छ।
हजुर हजुर। होइन, मन परेको खण्डमा त्यो भन्नुपर्ने अवस्था छैन। तपाईँलाई मन पऱ्यो it's okay, तपाईँले राख्नुहुन्छ। अब तपाईँलाई मन परेन भने त मन नपरेको चिज त डेफिनेटली राख्दैन मान्छेले, मन परेको चिज राख्छ।
तर यहाँलाई अवगत छ कि छैन, यहाँले गीत गाउँदै आइरहनु भएको बिचको समय यस्तो आएको थियो कि त्यतिखेर अब मैले अघि पनि भने, फेरि मैले यो कुरालाई दोहोऱ्याएँ, आधुनिक गाउने गायक गायिकाहरू ब्याक हट्नुपर्ने अवस्था आएको थियो र धेरैजना ब्याक हट्नु पनि भयो नि त्यो समयमा।
हो हो,
तपाईँले जसरी निरन्तर रूपमा अगाडि बढ्नुभयो नि, यसरी निरन्तर रूपमा अगाडि नबढ्नुभएका त्यतिखेरका समयका गायक गायिकाहरू धेरै हुनुहुन्छ जो सुगम सङ्गीतका गायक गायिकाहरू हुनुहुन्छ।
एक्ज्याक्टली सही कुरा भन्नुभयो शोभाजी तपाईँले। कस्तो भने त्यो एकताका त्यो थियो, त्यो दिन आएको थियो, अनि त्यसपछि धेरै कलाकार त्यो आधुनिक विधाका गायक गायिकाहरू धेरै ब्याक पनि हट्नुभयो होइन।
हो
तर अब मेरो कुरा गर्नुहुन्छ भन्दाखेरि त्यो बाढीको त्यो चपेटामा म पनि परेको थिएँ होइन, किनभने मेरो पनि व्यस्त त्यही नै थियो।
हो
तर पनि म कति पनि नहडबडाइकन नआत्तिकन मेरो कन्टिन्युटी चाहिँ मैले दिनै राखेँ गीत सङ्गीतलाई।
हो,
किन एक दिन आउँछ, दिन आउँछ पक्कै पनि होइन। अब आज एकदमै पारिलो घाम लागेको छ, भोलि पनि पारिलो घाम लाग्छ भने चाहिँ भोलि त बर्सात पनि हुनसक्छ, कुहिरो पनि लाग्न सक्छ।
छैन, हो
त्यस्तै पक्कै पनि म्युजिकमा चेन्ज आउँछ, एक दिन आउँछ।
त्यसरी म कन्टिन्युटी दिँदै गएँ। दिँदै गइसकेपछि तपाईँको फ्लेभर पनि चेन्ज गर्दै गएँ मैले चाहिँ नि, किनभने आधुनिकै मात्रै पनि छैन। जस्तो तिमी ढिक्के फुली, पछिल्लो समयमा लोक फ्युजन गीतहरू तिम्रो चोलीको तुनामा बाँधिराखन, अब चाहियो, चेन्ज पनि चाहियो, किनभने जहिले दाल र भात पनि मान्छेलाई मिठो लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि ती कुराहरू जान्दै सिक्दै जाने एउटा कलाकार त्यसरी गर्दै जाने हो भने सस्टेन हुन र अनि टिक्न सजिलो छ।
अब यही फिल्डमा एउटा भविष्य बनाउँछु, सुन्दर भविष्यको कल्पना गरेर यो फिल्डमा लाग्नु भएको हुन्छ नि त कति धेरै गायक गायिकाहरू यसरी बिचमै फ्रस्ट्रेसन भइदिनु भयो भने, ब्याक हटिदिनु भयो भने त उहाँहरूको भविष्य कता जान्छ? आम दर्शकलाई, जनतालाई त केही पनि थाहा हुँदैन होइन?
थाहा हुँदैन। हो हो,
तपाईँहरू बलिराख्नु भएको छ भने उहाँहरू त्यो आगो तापिदिनुहुन्छ, तर तपाईँहरू सेलाउनु भएको छ भने होइन, उहाँलाई पनि उठाउनुपर्छ त भन्नु न, उहाँहरूले स्वयं आफै नै उभिएर हिँड्नुपर्छ नि, होइन र?
त्यो यो पनि एकदम कस्तो मिठो कुरा गर्नुभयो यहाँले, मलाई एकदम मन पर्यो। वास्तवमा हो, आफै नै सङ्घर्ष गर्नुपर्ने हुन्छ र जब तपाईँले राम्रो चिज पस्किराख्नुहुन्छ, जब राम्रो चिज तपाईँले दिइराख्नुहुन्छ, त्यसको पक्कै पनि तारिफ हुन्छ त्यो बेलामा। तर जब तपाईँ पछाडि पर्नुहुन्छ, जब तपाईँले चाहिँ नि अलिक तपाईँ विक हुँदै जानुहुन्छ, त्यो तपाईँका छेउछाउका मान्छेहरूले पनि सपोर्ट गर्नुभन्दा पनि अझ झन् विक बनाउनतिर चाहिँ लाग्छन्।
हो,
तर त्यो बेलामा तपाईँ आफू केही होइन भनेर आफू एकदमै स्ट्यान्ड बाई स्ट्रङ हुनुभएको खण्डमा चाहिँ नि फेरि नयाँ दिन आउँछ पक्कै पनि।
नयाँ दिन आउँछ। तर त्यसको लागि त कुरिराख्ने कम हुनुहुन्छ, जसरी तपाईँ कुरिराख्नु भएको छ।
एकदम कम कम होइन, कम कम हुन्छन्,
तपाईँकै समकालीन साथीहरूको कुरा गर्ने हो भने एकदमै थोरै हुनुहुन्छ।
धेरै थोरै हुनुहुन्छ, हामी अमलमै गर्न सकिन्छ होइन।
हो
तर कस्तो भने त्यो विधामा रहेर पनि आफूले चेन्ज ल्याउन सक्नु पऱ्यो कि। जस्तो कि पछिल्लो समयमा लोकगीतकै कुरा गर्नुहुन्छ भने होइन, धेरै मेरो लोकगीतका अब सबै अग्रज साथीहरू हुनुहुन्छ होइन, अब सिङ्गरहरू, पहिलाको लोकगीतको त्यो म्युजिकको बाजाहरू छ नि, अहिले सुन्दाको लोकगीतको त्यो बाजाहरू छ नि, पुरै फ्युजन छ, पुरै गिटार वर्कहरू छ, पुरै इलेक्ट्रिक गिटारहरू छ, पुरै लिड गिटारहरू छ होइन।
हो हो।
अब कति चेन्ज आएको छ नि, त्यो किन भन्दा कथाको माग, त्यो समयको माग। अब मान्छेलाई फ्लेभर चेन्ज चाहियो क्या लोकगीतमै पनि के। विधा त लोकगीत हो, तर सुन्दाखेरि त्यो भित्रका ती बाजाहरू सुन्नुहोस् त, टोटली चेन्ज छ नि
तपाईँलाई एउटा कुरा अवगत छ कि छैन? कतिपय गीतकारहरू, कतिपय सर्जकहरू, कतिपय सङ्गीतकारहरू उहाँहरूले मेहनत गर्नुहुन्छ, भरपुर मेहनत गर्नुहुन्छ, यो गीत ब्लास्ट हुन्छ, यो गीतले यति भ्युज जान्छ, यति राम्रो हुन्छ, किनभने मैले मेहनत गरेको छु भन्नुहुन्छ। तर उहाँलाई यो कुरो थाहा छैन कि उहाँको जति पनि त्यो मेहनत हो नि, मूल्याङ्कन गर्ने, जज गर्ने आजकल दर्शकहरू हुनुहुन्छ।
पक्कै पनि। अहिले त दर्शकहरू श्रोताहरू यस्तो भइसक्नु भएको छ कि म्युजिकमा यति ट्यालेन्ट हुनुहुन्छ क्या, प्रत्येक गाउँघरतिर अहिले गाना बजाना हुन्छ। प्राय एउटा परिवारमा कम्तीमा पनि एकजना या दुईजना गीत सङ्गीतमा इन्ट्रेस्ट भएको व्यक्ति हुनुहुन्छ पनि, र त्यो सङ्गीतको विषयमा एकदमै पोख्त अहिले दर्शक श्रोताहरू हुनुहुन्छ कि कुन गीत कुन लेभलको, कुन गीत कस्तो छ, कुन गीतको गुदी कति छ भनेर त्यसलाई चाहिँ नि निहाल्न सक्ने पावर छ अहिले पक्कै पनि। सही कुरा गर्नु
त्यही त, अब अहिले म पाएँ भनेर चल्दैन, अब त दर्शकहरूको रोजाइ के हो, उहाँहरू के खान चाहनुहुन्छ, उहाँहरूलाई के मिठो हुन्छ, सबै नै दर्शकमा आएर जोडिएको छ यतिखेर।
जोडिएको छ।
यहाँले भन्नुभयो नि मेरो एल्बम एक वर्षपछि आउँदैछ भनेर एउटा स्टुडेन्टले चाहिँ खाजा खर्च जोगाएर, टिफिन खर्च जोगाएर चाहिँ टिफिनमा पैसा जम्मा गरेर त्यो एल्बम किन्नुहुन्छ, त्यो समय यतिखेर छैन, छैन।
अहिले छैन, अहिले छैन। अहिले त एकादशीको कथा जस्तो लाग्छ। त्यतिखेर त्यो लाख लाखप्रति एल्बम सिडीहरू बिक्री भएको अहिले सुन्न त ए त्यस्तो पनि दिन्थ्यो र।
दिन रात सिग्नेचर गर्दै पठाउनु भएको होइन।
सिग्नेचर गर्न हात गल्थ्यो, किनभने एक तपाईँको 10,000 20,000 प्रति फ्ल्यापमा चाहिँ नि सिग्नेचर दिनभरि गर्दा त हातै पुरा दुख्ने नि। अनि त्यसपछि काका भाइ भतिजको हुन्छ सबै साथीभाइलाई बोलाएर मेरो जस्तै सिग्नेचर गरे भनेर सिकाएर सिग्नेचर गरेको दिन पनि याद छ धौलागिरी ग्यास सेन्टरमा त्यो बेलामा 2061 सालको कुरा हो, त्यो दिन छैन अहिले। तर अब जे छ
10-12 वर्षको अन्तरालमा गीत सङ्गीतको क्षेत्र यति परिवर्तन भइदियो कि सोच्न पनि डर लाग्न थालिसक्यो अब त, होइन?
धेरै परिवर्तन भइदियो हो। अहिले अब फेसबुक, ट्विटर, युट्युब होइन, अहिले अब ए युट्युब बुस्ट भनेको छ, के भनेको छ हुन्छ नि, हरेक कुराहरू अहिले आयो। अब यो थिएन नि त आजभन्दा 10 12 10 वर्ष 10 केही पनि थाहा नै थिएन।
थिएन नि, थिएन नि। युट्युबबाट पैसा आउने कुरो त के पनि थाहा नै थिएन झन्।
10-12 वर्ष अगाडि न फेसबुक न केही थियो। अहिले अब एउटा गीत रिलिज गर्ने बित्तिकै अहिले फेरि के चाहिँ सजिलो छ भन्नुहुन्छ भन्ने शोभाजी, पहिला चाहिँ नि गीत रिलिज गरेर गीतलाई मार्केट गरेर मार्केटिङ गरेर एकदमै हिट बनाउन धेरै नै समय लाग्थ्यो। थोरै मिडिया थिए, थोरै टेलिभिजनहरू थिए हुन्छ नि, त्यो थियो। तर अब अहिले चाहिँ तपाईँले एउटा राम्रो सिर्जना उत्पादन गर्नु भएको छ, बजारमा ल्याउनु भएको छ भने रातारात भाइरल भइदिन्छ। त्यो चाहिँ सजिलो छ फेरि अहिले।
भाइरल भइदिन्छ।
पहिलाको जस्तो मेहनत गर्नु पर्दैन, दुःख गर्नु पर्दैन, तपाईँ घरमै बसेर तपाईँको सबै रिजल्ट आइरहेको हुन्छ।
पर्दैन, रिजल्ट आइरहेको हुन्छ। र तपाईँले चाहिँ गीतामा एकदमै झ्याङ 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 पारेर एउटा राम्रो मिठो गीत गाएर युट्युबमा हालिदिनु भयो भने तपाईँ पनि हिट फेरि, त्यो पनि छ क्या। अब त्यो थिएन पहिला।
थिएन।
पहिला त यति धेरै सङ्घर्ष र मेहनत गर्नु त जिउ जिउ गर्दै एल्बम निकाल्नको लागि कति गाह्रो हुन्थ्यो, तपाईँको
एल्बम निकाल्यो भिडियो बजाउनको लागि मिडियाको ढोका ढोकामा पुग्नु पर्ने हुन्थ्यो।
कति गाह्रो हुन्थ्यो, पुग्नु पर्थ्यो। अब एल्बम तर कम्प्लिट भइसक्यो 8वटा गीत होइन, यहाँलाई पनि थाहा छ, यहाँ पनि सङ्गीत क्षेत्रमै लाग्नु भएको छ।
हजुर,
8वटा गीत रेडी भइसक्यो, कति मेहनत गर्नुपर्छ। अब कम्पनीले एल्बमै नलिदिने, यो भएन ऊ भएन ऊ भएन भन्ने प्रमोसन नगरिदिने।
प्रमोसनै नगरिदिने,
तर त्यतिखेर एउटा एफएममा चलेको एफएममा र चलेको टेलिभिजनमा दिनमा एकचोटि मात्रै गीत बजिदियो भने पनि त्यो गीत पपुलर हुन्थ्यो।
पपुलर हुन्थ्यो।
भा फलानाको गीत आज मैले टिभीमा देखेँ नि तिमीलाई, आज तिम्रो यस्तो आइरहेको थियो नि, गीत सुनेको थिएँ नि, कापीमा सार्दा सार्दै तर एफएममा गीत सार्नै सकिनँ, अब अर्को हप्ता कहिले एफएममा त्यो गीत आउँछ, आधा त सारेको छु, आधा अन्तरा सार्नै बाँकी छ भन्ने पनि मैले फ्यानहरू भेटेको छु। त्यो दिन थियो।
थियो। अहिले सजिलो छ, सहज छ,
अहिले सजिलो छ, अहिले सहज छ। अहिले हिमाल सागर युट्युबमा हाल्ने बित्तिकै हिमाल सागरको हिस्ट्री आउँछ, शोभा त्रिपाठी हाल्ने बित्तिकै शोभा त्रिपाठीको हिस्ट्री आउँछ होइन।
हिस्ट्री आउँछ।
सजिलो छ अहिले। फेरि त्यो हिसाबले हेर्दाखेरि अहिले सजिलो पनि भयो नि त फेरि। अब त्यतिखेर युट्युब यो फेसबुक धेरै थिएन नि त।
हो,
अनि त्यसै चाहिँ के गाह्रो थियो भन्दाखेरि गीत चाहिँ नि विदेशमा धेरै पछि पुग्ने के, गीत नेपालमा पुरा हिट भइसक्यो तर यहाँबाट अब विदेशतिर जाने जति पनि अब हुनुहुन्छ उहाँहरूलाई यताबाट एल्बम सिडी किनेर लग्नुभयो भने ए यो गीत नेपालमा अहिले चलेको छ र हो भन्ने हुन्थ्यो। तर अहिले के छ भने आज भिडियो अपलोड गरिदियो, आजै संसारभरि हेर्न पाउनुहुन्छ।
हेर्न पाउँछ
फेरि नेगेटिभ र पोजिटिभ त छ नै, तर यसलाई चाहिँ पोजिटिभ पनि लिनु पर्यो।
छ। हामी गीत सुन्छौँ, कुरा धेरै गऱ्यौँ।
प्लिज।
स्वयं गायक हुनुहुन्छ, यहाँको आवाज सुन्नको लागि सन्दर्भ कार्यक्रम हेरेर जनता टेलिभिजनमा यहाँको शुभचिन्तक फ्यानहरू बसिरहनु भएको छ। तिनटिके फुलीभन्दा अगाडि मलाई एउटा गीत यहाँको सधैँभरि गुनगुनाइराख्न मन लाग्छ, फर्स्ट एल्बम।
हाम्रो आफ्नो एउटा कथा पनि छ फेरि होइन। गुरुजु धाराको सिनेमा हलमा प्रोग्राम भएको थियो, याद छ तपाईँलाई?
हजुर, याद छ, याद छ।
मेरो माया मारेपछि दामी भएछ भन्ने गीत त्यतिखेर चलेको थियो मेरो।
हजुर, अलिकति सुन्छौँ यहाँको आवाजमा।
प्लिज यो गीत नै सुनाउँ है तपाईँलाई।
हुन्छ।
ओके। मानस केसीको शब्द रचना एल्बम फोरीबाट निकै नै यहाँले मन पर्नु भएको गीत मेरो माया मारेपछि दामी भएछ। मेरो माया मारेपछि तिमी त धेरै दामी भइछौ, दामी भइछौ, धेरै धेरैले चर्चा गर्ने, तिमी त अचेल नामी भइछौ, नामी भइछौ। Thank you.
मेरो माया पनि
मेरो माया Thank you.
कस्तो मेन्टेन गरिरहनु भएको छ आवाजलाई।
अलिकति भर्खर युएसबाट टुर सकेर आएँ, एक हप्ता मात्रै भएको छ। यहाँ आउने बित्तिकै अलिक सन्चो पनि भएन मलाई, अहिले चाहिँ यो चिसोले समातिरहेछ।
खासमा तपाईँ धेरै अमेरिका बस्ने कारण के हो?
होइन, अमेरिका बसेको होइन, म जहिले पनि अमेरिका जाँदा एक महिनाको टुर हुन्छ, एक महिना अनि सक्यो फेरि आयो, त्यस्तो भइरहेछ मेरो।
हजुर,
पहिलो पटक 15मा गएको थिएँ म।
तपाईँको भिजा लागेछ, भिजा छ भनेर उहाँहरूले कार्यक्रम राखिरहनु भएको हो?
होइन, भिजा त अब लिन पनि मिल्छ, भिजा लिन पनि मिल्छ,
लागिसकेको र लिन मिल्नेमा फरक छ नि।
लागिसकेको पनि फरक पर्छ। यहाँ सही कुरा भन्नुभयो। मेरो भिजा अलरेडी छ होइन, त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरूलाई सजिलो पनि हुन्छ बोलाउनको लागि।
हजुर,
अनि 2015मा चाहिँ जाँदा त्यतिखेर अर्थक्वेक भिक्टिमको लागि च्यारिटी सोमा क्यालिफोर्निया गएको थिएँ म। त्यसपछि 17मा अस्ति न्युयोर्कमा थियो कार्यक्रम। त्यसपछि अहिले चाहिँ नेब्रास्का नेपाली सोसाइटी भन्ने नेब्रास्का ओमाहा भन्ने ठाउँमा चाहिँ नि मेरो कार्यक्रम थियो, नयाँ वर्षको प्रोग्राम थियो विशेष।
धेरै सामाजिक सञ्जालहरूमा तपाईँको युएसकै कार्यक्रमहरूमा सहभागी भइराख्नु भएको देखेको कारणले मैले यो टपिक उठाएको है।
हो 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 हजुर हो। यो पछिल्लो समय चाहिँ म अहिले 1.5 महिनापछि फर्केको हो अहिले।
अब अहिले पछिल्लो समयमा जति पनि चल्नुभएका सिङ्गरहरू हुनुहुन्छ उहाँहरूको एउटा आरोप छ सम्पूर्ण गायकहरू जसले चाहिँ रेकर्ड गराउनु भएको छैन एल्बमहरू, हाम्रो गीत कभर सङ भनेर गाइदिनुहुन्छ उहाँहरू, नाम पनि लिनुहुन्न। जस्तै तपाईँले अघि गीत गाउनुभएको बेलामा लिरिक्स उहाँको, सङ्गीत उहाँको लिनुभयो भने उहाँहरू लिनुहुन्न, कभर सङ भनेर गाइदिनुहुन्छ, कमाउनु त उहाँहरूले नै कमाउनु भएको छ।
हजुर हो
र अहिलेको दर्शकहरू यस्तो हुनुहुन्छ कि जसले गीत गाए पनि कसको गीत हो यो भनेर सोध्नुहुन्न, जसले गाए उहाँ नै सिङ्गर होला भन्ठान्नुहुन्छ। तपाईँ त विदेश धेरै हिँड्नु भएको छ, विदेशमा पनि यो धेरै ठाउँमा भइरहेको कुरा हो, के भन्नुहुन्छ यो कुरालाई?
भइरहेछ। राम्रो क्वेसन गर्नुभयो शोभाजी यहाँले होइन। अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि जसले कभर सङ गाउनुहुन्छ, नगाउनु होइन गाउनुहोस्, राम्रै कुरा हो होइन, किनभने तर गाइसकेपछि एटलिस्ट त्यो आर्टिस्टको एउटा रेस्पेक्ट पनि गर्न जान्नुपर्छ। त्यो ओरिजिनल गीत गाउनको लागि, बनाउनको लागि कति गाह्रो भएको थियो उसलाई, कति मेहनत गरेको थियो होला होइन, कति भोकै तिर्खै या कति पैसा थिएन होला, या त कति सङ्गीतकारकोमा धाला या सङ्गीतकार रचनाकार र गायक भएर कति मिलेर त्यो काम गरेको थियो होला, त्यो बेलामा कति गाह्रो भएको थियो होला रेकर्ड गराउनको लागि।
हजुर।
तर अहिले अब के छ भने त्यो गीतलाई गिटारमा गायो अनि युट्युबमा हालिदिइहाल्यो, त्यसमा पनि नाम पनि नलिने अनि केही पनि नदिँदाखेरि त क्रेडिट नदिँदाखेरि त डेफिनेटली रिस उठ्छ। तर गाउनुहोस्, म चाहिँ के भन्छु भने गाउनुहोस् तर क्रेडिट दिनुहोस् भन्छु म, सबै क्रेडिट दिनुहोस्, रचनाकारलाई, सङ्गीतकारलाई, गायकलाई, अब म्युजिसियन, वाद्यवादक, कम्पनीदेखि लिएर सबैलाई यहाँहरूले क्रेडिट दिएको खण्डमा चाहिँ नि ठिक छ, राम्रो कुरा पनि हो।
र अहिले हजुर, र अहिले रोयल्टी समाजका कुराहरू आइरहेका छन्, केही न केही रोयल्टी पाइरहेका छन् धेरै गएका सिङ्गरहरूले होइन, हामीले पछिल्लो समयमा देखिरहेका छौँ। अब यो कभर सङ गाउने, स्टेजमा गएर गाउनेहरूको पनि रोयल्टी लिने व्यवस्थाको लागि तपाईँहरूले केही गर्नुभएको छैन?
अब त्यतिसम्म चाहिँ भएको छैन।
किनभने जसरी यहाँहरू पारिश्रमिक लिएर स्टेज जानुहुन्छ, तपाईँको गीत उहाँले गाउनुहुन्छ भने उहाँले पनि त पारिश्रमिक लिनुहुन्छ नि त, केही न केही त राखिदिनु पर्यो नि यी कुराहरूमा पनि।
हजुर
जसरी उहाँहरू स्टेज जानुहुन्छ भने उहाँहरूको लागि के गर्ने, कसरी छुट्याउने, यो कुराहरू पनि त अगाडि आउनु पर्यो नि।
हजुर
जसरी रोयल्टीका कुराहरू, यातायातमा बजेका रोयल्टीका कुराहरू अहिले धेरै नै अगाडि बढिरहेछ, उठि पनि रहेछ नि त।
हजुर सही कुरा हो। अब विदेशको सिनारीमा हेर्ने हो भने चाहिँ यो छ, जस्तो ओरिजिनल गीत जसको त्यसको गीत गाइयो काहीँ कन्सर्ट प्रोग्रामहरूमा भने चाहिँ नि त्यसको रोयल्टी पे गर्नुपर्छ। इभन टेलिभिजनमै पनि मैले गाएँ भने त्यसको रोयल्टी पे गर्नुपर्ने हुन्छ। तर अब नेपालमा चाहिँ त्यो सिस्टम छैन वास्तवमा भने, त्यो धेरै राम्रो कुरा हो।
सिस्टम त ल्याउने कोसिसमा हुनुहुन्छ नि त यहाँहरू।
सिस्टम ल्याउने कोसिसमा त छौँ हामी। अब यसलाई पनि यो कभर सङ गाउनेहरूको पनि अब के छ त्यो चाहिँ नि म बुझ्नै पर्ने हुन्छ होइन। अब यो पनि तपाईँको विचार राम्रो हो। यदि एउटा राम्रो सिर्जना जसले गरेको थियो ओरिजिनल चाहिँ नि त्यसलाई क्रेडिट मात्रै नभएर केही रकम, केही रोयल्टी होइन, केही मात्रामा भयो भने राम्रो हुन्छ।
जसरी पछिल्लो समयमा फिल्म पार्श्व गायन गाउने गायिका गायकहरूले केही न केही उहाँहरूले पारिश्रमिक लिए बापत रोयल्टी दिने चलन छ सङ्गीतकारहरूलाई, यो सुरुवात पनि भइसकेको छ।
हजुर हजुर हो छ, त्यो सुरुवात भइसकेको छ।
सायद यसको चाहिँ सुरुवात अलि ढिलो भइरहेको हो कि जस्तो लाग्छ, किनभने हामी स्वयं स्टेजमा जाँदाखेरि पनि अरूको गीत हुन्छ मस्तले गाइरहनुहुन्छ, न त नाम लिनुहुन्छ उहाँहरूले, होइन, गाइहाल्यो, हेर्दाखेरि पनि साह्रै दुःख लाग्छ
मसँग गाइराख्न ट्र्याक प्ले गऱ्यो गाइहाल्यो होइन, कस्तो सही कुरा भन्नुभयो यहाँले। अब किनभने कति मेहनत हुन्छ नि त्यो ओरिजिनल गीतको लागि।
हो नि।
मैले अघि भने नि कि त अब एउटा एग्रिमेन्ट हुनु पऱ्यो गायकसँग या गायिकासँग जसको गीत लिनुहुन्छ, जोसँग सम्बन्धित छ, होइन भने यदि कभरसँगै गाउनुहुन्छ भने पनि अब कि त त्यो जसको गायक या गायिकाको हो उहाँसँग बसेर कि किन्ने हो कि त्यो गीतलाई, र एउटा हिसाब किताब एउटा हुन्छ नि क्लियर गर्ने हो कि एउटा त्यो अनुसार एग्रिमेन्ट गरेर जाने हो कि, त्यो गर्दा पनि राम्रो हुन्थ्यो वास्तवमा।
पछिल्लो समयमा विभिन्न पत्रपत्रिकाहरूमा आक्रोश पनि पोखिरहनु भएको छ कतिपय गायिकाहरूले, कतिपय गायकहरूले। अब नेपाल आइडल पनि भइरहेका छन्, आइडलमा पनि क्या गर्वको साथ उहाँहरूले यस्तो मिठोसँग गीत गाउनुहुन्छ, तर त्यो गीत कसको हो, कसले बनाउनु भएको, कति धेरै मेहनत छ, उहाँहरूले गाउँदाखेरि जति इजी हुन्छ नि त्यति इजी त हुँदैन नि जसले बनाउनुहुन्छ। यी यावत कुराहरू अहिले पछिल्लो समयमा उठिरहेका छन्, त्यो कारणले मैले यो कुरा गरेँ। नयाँ गीत सुन्छु यहाँको आवाजमा।
भर्खरै एउटा रिलिज भए गीत म सुनाउँछु, अलिकति अनप्लग भर्सनमै छ तर राम्रो छ त्यो गीत, एउटा गीत सुनाउन चाहन्छु म। माया त दुईतर्फी नै थियो हाम्रो, माया त दुईतर्फी नै थियो हाम्रो, तर के भयो खै के भयो के भयो खै के भयो के भयो। यो चाहिँ मेलोडी गीत छ। यसको भिडियो पनि निकै राम्रो बनाउनु भएको छ हाम्रो नितिनजीले, र यसको चाहिँ शब्द पनि मेरै, सङ्गीत पनि मेरै। यसको भिडियो पनि हेर्न सक्नुहुन्छ यहाँहरूले। र यसपछि चाहिँ मेरो एउटा एकदमै फास्ट टाइपको गीत आउँदैछ।
मैले कुरा यहाँ बिचमा रोकेँ ल।
हजुर हजुर हजुर।
तपाईँको लगभग आफूले बनाउनु भएको गाउनुभएको गीतहरू उस्तै उस्तै बास्ना आउँछन् किन होला?
किन फ्लेभर त आफ्नै हो नि त, होइन? फ्लेभर मेरो आफ्नै भएको कारणले गर्दाखेरि बास्ना चाहिँ नि त्यो आउनु स्वाभाविकै हो। किन भन्दाखेरि मैले हिमाल सारो गीत भन्ने बित्तिकै त्यहाँ तपाईँको चाहिँ नि रामकृष्ण ढकाल दाई, रामकृष्ण ढकालको गीत है यो, रामकृष्ण ढकाल दाईको गीत हो भनेर फ्लेभर त्यो आयो भने मजा आउँदैन।
स्वाभाविकै हो है।
राम दाईको आफ्नै फ्लेभर आउनु पऱ्यो, होइन? तपाईँको नवीन के भट्टराई दाईको आफ्नै फ्लेभर आउनु पऱ्यो, हिमाल सारको आफ्नै फ्लेभर आउनु पऱ्यो क्या। वास्तवमा त्यो फ्लेभरलाई मन पराउने हो क्या मान्छेले। चेन्ज गीतमा ल्याउनुपर्छ तर फ्लेभर पनि आउनुपर्छ कि। तपाईँले अकबरे खुर्सानी खाइराख्नु भएको छ अनि तपाईँले नर्मल जिरे खुर्सानी खानुभयो भने कस्तो आज अकबरे छैन भनेर सोधे जस्तै हो।
होइन, आजकलको दर्शकहरू हेरेर मैले सोधेको मात्रै है फेरि। जस्तै अकबरे खुर्सानी खाइराख्नु भएको दर्शकहरूले कहिलेकाहीँ जिरे खुर्सानी खोज्नुहुन्छ क्या।
होइन, त्यो त त्यो खोज्नेलाई फेरि त्यो जिरे खुर्सानी पनि छ नि त।
होइन, तपाईँबाट नै धेरै चेन्ज आओस् भन्ने इच्छा राखेको नि।
हो, एक्ज्याक्टली। होइन, फ्लेभर चाहिँ त्यही नै हुन्छ, होइन? स्वर पनि त्यही, फ्लेभर पनि त्यही नै हुन्छ, तर गीतको तपाईँको सङ्गीत चाहिँ चेन्ज हुन्छ। सङ्गीत चेन्ज हुँदाखेरि डेफिनेटली त्यो फ्लेभर पनि चेन्ज हुन्छ।
अब अहिले त प्राय युवा सङ्गीतकारहरू आफै गायक बनेर स्टेज दौडिन थाल्नु भएको छ। यो कारणले तपाईँहरू मारमा पर्नु भएको छ।
हजुर।
हामीले सिधा हेरिरहेका छौँ, देखिरहेका छौँ। जसरी हुन्छ चलचित्रमा सङ्गीत गर्ने सङ्गीतकारहरू होस् या त एल्बमहरूमा सङ्गीत गर्ने सङ्गीतकारहरू होस्, आफै नै गाएर त्यो गीत चलिसकेपछि आफै स्वयं स्टेजमा चाहिँ दौडिराख्नु भएको छ होइन। त्यो गर्दाखेरि अब यहाँहरू जो चाहिँ गायक बनेर गाएर चाहिँ स्टेज जानेहरूलाई त गाह्रो छ नि त।
अब अहिले चाहिँ नि कस्तो भने सङ्गीतकारहरू आफैले गाउनु भएको छ, होइन? अब यदि सङ्गीतकारमा आफैमा त्यो खुबी छ भने गाउनु नराम्रो कुरा होइन जस्तो लाग्छ मलाई। किनभने इन्डियामा पनि धेरै सङ्गीतकारहरूले आफै गाउनु भएको छ, कति गीतहरू हिट छ। अब नेपालमा पनि अहिले चाहिँ त्यो ट्रेन्ड आइरहेछ, धेरै सङ्गीतकारहरूले आफ्नो गीत गाएर आफै हिट छ। अब धेरै गायिकाहरूलाई पनि त उहाँहरूले सङ्गीत त दिनुभएको छ नि त, हिट बनाउनु भएको छ।
सायद कारण यो पनि हुनसक्छ होला, जसरी तपाईँले चाहिँ हजारौँ साइन गरेर पढाउनुहुन्थ्यो त्यतिखेर होइन, अहिले साइन गर्न त आफ्नै घरमा बसेर गरे मात्रै हो, रोयल्टी पनि आउँदैन, त्यसको फिडब्याक पनि छैन। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूलाई पनि आर्थिक रूपमा सम्पन्न हुनको लागि यो काम गरिराख्नु भएको हुनसक्छ। जसलाई सुहाउँछ गर्दा हुन्छ होइन।
सायद हुनसक्छ, सायद हुनसक्छ, किनभने जसलाई सुहाउँछ गर्दा हुन्छ डेफिनेटली।
तर जुन त्यो मेहनत हुन्छ नि त्यो आएन, यो कारणले भनेर आरोपहरू आइरहेको कारणले मैले यो कुरा उठाएँ कि कार्यक्रमको अन्त्यमा छौँ। कस्तो गीत आउँदैछ अब तपाईँको?
अब चाहिँ नि मेरो स्टेजको लागि एकदमै नाच्ने गीत, स्टेज कभर गर्ने टाइपको गीत रेकर्ड गर्न बाँकी छ, त्यस्तो टाइपको गीत आउँदैछ मेरो मार्केटमा र फ्लेभर पनि एकदमै चेन्ज आउँदैछ।
रेकर्ड भयो?
अब त्यस पश्चात भनेको चाहिँ नि अब केही साङ्गीतिक प्रोग्रामहरू, कन्सर्टहरूको दौरानमा युरोपतिर को टुरहरू छ। अब यही नै हो, म्युजिकमै प्लस गीत सङ्गीतलाई
त्यसो भए अलिकति हामी तीन ढिके फुली सुन्छौँ जाँदा जाँदै।
त्यो लगाएको फुली पनि तिन ढिके नै होला जस्तो लाग्छ। ए एक ढिके हो त्यो चाहिँ।
एक ढिके हो यो त।
ल त्यो तपाईँले पनि सपोर्ट गरिदिनु होला मलाई। तिन ढिके फुली लाएर आइछौ, शिरबन्दी लाउँदा झन् के होला, हो तिन ढिके फुली लाएर आइछौ, शिरबन्दी लाउँदा झन् के होला, टिमिक्क चोली कसेर लैछौ, टिमिक्क चोली कसेर लैछौ, रुझेर आउँदा झन् के होला, हो रुझेर आउँदा झन् के होला।
स्टाइल चाहिँ तपाईँको आफ्नै छ। कार्यक्रमको अन्त्यमा छौँ।
स्टाइल चाहिँ आउनेछ। हजुर, कार्यक्रमको अन्त्यमा सन्दर्भ कार्यक्रममा इन्भाइट गर्नुभयो शोभाजी, आफ्टर लङ टाइम तपाईँसँग यसरी भलाकुसारी गर्ने मौका जुर्यो भनौँ न, यसको लागि सन्दर्भ कार्यक्रमलाई र शोभाजीलाई र जनता टेलिभिजन परिवारलाई नै म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हिमालजी, के भन्न चाहनुहुन्छ दर्शक महानुभावलाई?
र एट लास्ट नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। अहिले नेपाली गीत सङ्गीत धेरै राम्रो फड्को मारेको छ, धेरै राम्रो राम्रो म्युजिकहरू बजारमा आएका छन् गीतहरू, चाहे त्यो लोकविधामा किन नहोस्, चाहे आधुनिकमा, चाहे फिल्ममा किन नहोस्, चाहे पपमा किन नहोस्, यहाँहरूले नेपाली गीतलाई माया गरिदिनु होला भन्न चाहन्छु। र स्वस्थ रहनुहोस्, सुस्थ रहनुहोस्, सन्दर्भ कार्यक्रम हेर्दै गर्नुहोस् भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। यहाँको आउन लागेको नयाँ एल्बम एकदमै पृथक शैलीमा आउँदैछु, त्यो पनि स्टेजलाई टार्गेट गरेर भन्नुभएको छ।
हस्, thank you. हजुर, हो, धेरै धेरै धन्यवाद, नमस्कार।
अग्रिम यहाँलाई शुभकामना, अग्रिम बधाई। फेरि भेटौँला। धन्यवाद, नमस्कार। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। आजको सन्दर्भ गीत सङ्गीतसँग सम्बन्धित रहेर हामीले कुराकानी गरिरहेका थियौँ गायक हिमाल सागरसँग। आजको कार्यक्रम यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला। बाँकी पल यहाँहरूको शुभ रहन्। नमस्कार।